नमस्कार दर्शकवृन्द, र अहिले म लामाहट्टा उच्चतर माध्यमिक विद्यालयको यो प्राङ्गणमा छु र यहाँ भर्खरै मात्रमा दुई शिक्षकहरू दीपक कुमार छेत्री अनि सन्तोष कुमार राईलाई विद्यालय परिवार अनि सञ्चालन समितिको पक्षबाट विदाई दिएको छ। र यस लगत्तै नै यसै कार्यक्रममा झनै बाह्रौँ श्रेणीका जम्मा 43 जना नानीहरूलाई पनि खदा लगाएर उच्च माध्यमिक परीक्षाको निम्ति बधाई तथा शुभकामना दियो भने र उनीहरूलाई पनि परीक्षाको निम्ति बधाई दिँदै आज यो विद्यालयबाट विदाई दिएको छ। र आउनुहोस्, यो परीक्षामा दुई सहशिक्षकहरू साथसाथै विद्यार्थीहरूलाई विदाई दिएको थियो भने नानीहरूले सांस्कृतिक रंगारंग कार्यक्रमहरू गरेर दुई विदाई शिक्षक अनि विद्यार्थीहरूको मन जित्न सफल बनेका छन्। र सोही विषय लिएर विद्यालय सञ्चालन समितिका सभापति साथै उपप्रधान अध्यापक अनि प्रधान अध्यापकको मुखारवृन्दबाट यो विदाई कार्यक्रमबारे जानकारी लिउँ।
औँठी, चिन्ह स्वरूप दिएको औँठी प्रदान गरिकन हुन म कृपा प्रदान गर्दछु। दोसल्ला पनि ओढाइदिन हुन निवेदन गर्दछु। अनि उहाँको अर्धाङ्गिनीलाई पनि दोसल्ला ओढाइदिन अनुरोध गर्दछु। र धेरै धेरै धन्यवाद।
लिएर गइसक्नु भएको छ नि आज फेरि।
यो गुण हो र यो पनि ओढाइदिनु हुन म उहाँलाई निवेदन गर्दछु। हाम्रो पाठशालामा हामीले उहाँलाई यो फोटो फ्रेम प्रदान गरिदिन हुन म हाम्रा पाठशालाका प्रधान अध्यापक।
साँच्चै धेरै धेरै हाम्रा सहयात्रीहरू।
नमस्ते, म लामाहट्टा हाई सेकेन्डरी स्कुलको एसिस्टेन्ट हेडमास्टर। यहाँ हुनुहुन्छ हेडमास्टर त्रिदीप बस्नेत, यहाँ हुनुहुन्छ हाम्रो म्यानेजिङ कमिटी प्रेसिडेन्ट सोनम पल्जोर। विशेष आज फ्राइडे 13 तारिक डिसेम्बर 2024 को दिन लामाहट्टा हाई सेकेन्डरी स्कुलमा आज हाम्रो एउटा फेयरवेल प्रोग्राम थियो। आजको यस फेयरवेल प्रोग्राम चाहिँ हाम्रो दुईजना सहशिक्षकहरू श्रीमान दीपक कुमार छेत्रीज्यू अनि सन्तोष कुमार राई, उहाँको फेयरवेल थियो। उहाँले धेरै लामो समयदेखिको यो लामाहट्टा हाई सेकेन्डरी स्कुलमा आफ्नो कार्यभार सम्हाल्दै आउनुभएको थियो र उहाँलाई चाहिँ आज हामी सबै विद्यालय परिवार मिलिकन, म्यानेजिङ कमिटी, स्टुडेन्ट्स, टिचर्स सबै मिलिकन, कतिवटा गेस्टहरू सबै बोलाइकन चाहिँ एउटा भव्य रूपमा चाहिँ नानीहरूको धेरै प्रस्तुतिको साथमा चाहिँ हामीले आज यो विदाई कार्यक्रम गरेको हो। र यही सम्बन्धमा चाहिँ हाम्रो म्यानेजिङ कमिटीका प्रेसिडेन्ट सोनम पल्जोरज्यू, उहाँले पनि दुई शब्द राखिदिनुहुन्छ।
सबैलाई नमस्कार। म त्रिदीप बस्नेत, लामाहट्टा हायर सेकेन्डरी स्कुलको टिचर इन्चार्ज। र आज जुन चाहिँ हामीले एउटा दुईजना अवकाश प्राप्त सरहरूलाई, टिचर्सहरूलाई जुन चाहिँ फेयरवेल कार्यक्रम राखेको थियो, यो अहिले हाम्रो चल्दैछ भनौँ, अहिले पनि चल्दैछ। र उहाँहरूलाई म रिटायर्ड लाइफको अग्रिम शुभकामना दिन चाहन्छु र उहाँहरूको रिटायर्ड लाइफ एकदमै मङ्गलमय राम्रो भएर जाओस् भन्ने कामना राख्दछु। र उहाँहरूलाई स्कुलको तर्फबाट उहाँहरूले यत्रो वर्षसम्म गर्नुभएको सेवा, जुन चाहिँ सेवा गर्नुभएको छ, उहाँहरूको सेवा निम्ति म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण स्कुल परिवारबाट। आज दुईजना अवकाशप्राप्त शिक्षकको खालि फेयरवेल नभएर हाम्रो 12 श्रेणीका जसले चाहिँ योपालि 2025मा तपाईँको टोटल 43जना विद्यार्थीहरूले उच्च माध्यमिक परीक्षा दिन गइरहेको छ, उहाँहरूलाई पनि आज हामीले फेयरवेल दिएको थियौँ र उहाँहरूलाई पनि आउँदो परीक्षाको लागि एकदमै बधाई दिन चाहन्छु र आशा राख्दछु उहाँहरूले पनि एउटा स्कुलको नाम रोसन गर्नुको लागि राम्रो अङ्क लिएर उत्तीर्ण गर्नुहुन्छ, पास हुनुहुन्छ, जसले चाहिँ लामाहट्टा हायर सेकेन्डरी स्कुलको नाम रोसन होस्। योपालि हाम्रो उच्च माध्यमिक परीक्षा दिने टोटल 43 स्टुडेन्टमध्ये 19जना चाहिँ हाम्रो छात्रहरू चाहिँ गर्ल्स स्टुडेन्टहरू छ, उहाँहरू 19जना छ, रेस्ट चाहिँ हाम्रो बोइज छ। र अर्को माध्यमिकको पनि परीक्षा दिने योपालि हाम्रो 41 टोटल विद्यार्थीले चाहिँ माध्यमिक परीक्षा मार्च 10 तारिकदेखि जुन चाहिँ हुन गइरहेको छ त्यसमा भाग लिनेछ उहाँहरूले र उहाँहरूलाई पनि म अग्रिम शुभकामना दिन चाहन्छु र स्कुलको एउटा राम्रो नाम रोसन गरोस् भनेर राम्रो मार्क्स लिएर पास होस् भन्ने एउटा मेरो तर्फबाट यो चाहिँ मेरो स्टुडेन्टहरूलाई मेरो रिक्वेस्ट पनि हो।
41।
यति भन्दै तपाईँहरूबाट बिदा लिन्छु।
लामाहट्टा उच्चतर माध्यमिक विद्यालयका सभापति र विशेष गरी म के भन्न चाहन्छु भने यसपालि हाम्रा दुईजना शिक्षकहरूले अवकाश प्राप्त गर्नुभएको छ, सन्तोष कुमार अनि दीपक कुमार छेत्रीज्यूले। र विशेष गरेर उहाँहरू रिटायर भएर गइसकेपछि यस वर्ष मात्र होइन, यो वर्षभन्दा पनि अघि धेरैजना सरहरू गुरुआमाहरूले यहाँबाट अवकाश लिइसक्नु भएको छ। र प्रायः जस्तो स्कुलमा चाहिँ अब चाहिँ रिटायर टिचरहरू गएको कारणले गर्दा रिक्त स्थानहरू भएको छ। र एज पर एउटा डिआईको भनाइअनुसार चाहिँ अबदेखि उसो चाहिँ कुनै पनि विद्यालयमा भोलिन्टियर टिचरहरू चाहिँ नराख्नु भन्ने छ। र यसै कारणले गर्दाखेरि अब हाम्रो विद्यालयमा प्रायः जस्तो विषय शिक्षक पढाउनेहरू रिटायर भएको कारणले गर्दा चाहिँ रिक्त स्थान भएको छ। र अबदेखि उसो चाहिँ अब विद्यालयमा कसरी प्रकारले शिक्षणलाई कार्यक्रमलाई निरन्तर राख्नुपर्ने एउटा सोच्नुपर्ने आवश्यकता छ। र हिजो अस्ति मात्र हाम्रा जिटिएका भारप्राप्त
Education
education सभासद सञ्चय सुब्बाज्यूको पनि भ्रमण भइसकेको छ। उहाँप्रति पनि हामी सम्पूर्ण विद्यालयका सर गुरुआमाहरू सबै बसेर नै यही कुराहरू हामी उहाँलाई जानकारी दिइसकेको छ। र हाम्रोबाट चाहिँ विद्यालयको पक्षबाट चाहिँ के भन्न चाहन्छु भने झट्टैभन्दा झट्टै जिटिए मार्फत विद्यालयमा, यहाँ हाम्रो विद्यालयमा त होइन, अन्य पहाडको विशेष गरेर सरकारी विद्यालयमा शिक्षक नियुक्तिको प्रक्रिया चाहिँ चाँडै सुरु गरिदियोस् भन्ने चाहिँ हाम्रोबाट नम्र निवेदन छ। किनभने अब भलन्टियर टिचरले अहिलेसम्म चाहिँ प्रायः जस्तो स्कुलमा पठन पाठन गर्दै आइरहेको छ। अब त्यो उसोदेखि चाहिँ के गर्ने एउटा सोचनीय अवस्था भएको छ। र यहाँबाट हाम्रो जिटिए चिफ अनि थापाज्यूलाई मेरोबाट विनम्र निवेदन गर्दछु, झट्टै न झट्टै एउटा रिजनल एसएससी अथवा कुनै प्रकारले पनि शिक्षा नियुक्ति चाहिँ गरिदियोस् भनेर चाहिँ हामी लामाहट्टा उच्चतर माध्यमिक विद्यालयको सञ्चालक समिति अनि हाम्रा प्रधान अध्यापक, उप प्रधान अध्यापकद्वारा चाहिँ विनम्र निवेदन टक्राउँछौँ।